पछिल्लो समय युवा पुस्ता समेत धार्मिक आस्थाप्रति आकर्षित बन्न थालेको पाइएको छ। श्रीकृष्ण अष्टमीका दिन बुद्ध वृद्धबृद्धामात्र होइन, युवा पुस्ताको कृष्णप्रतिको भक्तिलाई समर्पित भएर भजन किर्तनसहित पूजाआजामा संलग्न भएको पाइएसँगै धार्मिक आस्थामा युवा पुस्ता आकर्षित भएको पाइएको हो। भगवान विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दू सनातनीहरूले मनाइने वार्षिक पर्व हो। आज धरान 3 मा रहेको कृष्ण मन्दिर तथा धरान 16 मा रहेको इस्कोन कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको अत्याधिक घुइँचो लागेको थियो। इस्कोन मन्दिरमा अन्य बेला पनि कृष्णका भक्तजनहरूको भिड हुने गरेको पनि कृष्ण जन्माष्टमीका दिन भने अत्याधिक भिड हुने गरेको र भिडलाई नियन्त्रण गर्न अत्यन्तै गाह्रो हुने गरेको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले पनि साँझ समेत मन्दिरमा युवा पुस्ताको उपस्थिति उल्लेख्य रहेको छ। वैदिक सनातन धर्मावलम्बीहरूले कृष्णाष्टमीलाई पर्वकै रूपमा मनाउने गरेको शिक्षाविद प्राध्यापक डाक्टर गोपाल भण्डारीले बताएका छन्।
संसारभरिका वैदिक सनातन धर्मावलम्बीहरूले भगवान कृष्णको यो अवतरित दिनलाई एउटा बडो ठुलो उत्सवको रूपमा मनाइरहेका छन् र हामी पनि आज त्यो दिवस मनाइरहेका छौँ। भगवान कृष्ण यो पृथ्वीमा अवतरित भएर संसारमा रहेको जो आसुरी शक्ति छ त्यसलाई सिद्ध्याएर एउटा चाहिँ संसारमा जुन दुःख दिने जुन राक्षस समुदाय थियो तिनीहरूको विनाश गरेर एउटा चाहिँ धर्मको स्थापना गर्नुको निम्ति भगवान कृष्णको अवतार भएको हो। र भगवान कृष्णले श्रीमद् भगवद् गीताको उपदेशद्वारा संसारलाई विभिन्न प्रकारको ज्ञान दिनुभएको छ।
युगौँ युगदेखि आजको दिनलाई सनातन धर्मावलम्बीहरूले उत्सवको रूपमा लिने गरेको प्राध्यापक वंशीधर कट्टेलले बताएका छन्। उनले यो पर्व हिन्दू सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व भएको बताएका छन्।
भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भएको हो र भगवान कृष्णको जन्म भएको दिनलाई हामीले महत्त्वपूर्ण पर्वको रूपमा, धार्मिक पर्वको रूपमा हामीले मानेका छौँ र युगौँ युगदेखि यो परम्परा चलिआएको छ र आजकै दिन भाद्र कृष्ण अष्टमीकै दिन भगवान कृष्णको एउटा विशेष उत्सवको रूपमा, विशेष उत्सवलाई लिएर मानेर हामी भगवान श्रीकृष्णको पूजा गर्छौँ र यो परम्परा चलिआएको छ। र भगवान कृष्णको पूजा गर्नु भनेको हाम्रो एउटा धार्मिक वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले मान्दै आएको एउटा महत्त्वपूर्ण चाडपर्व हो र यो परम्परादेखि चलिआएको हो र हामी सबैले यसलाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मुख्य चाहिँ धारणा हो।
धरानमा मात्र होइन, यो पर्व नेपाल र नेपाल बाहिर रहेका हिन्दू सनातन धर्मावलम्बीहरूले भव्यताका साथ मनाएका छन्। आजकै दिन 12 बजे राति श्रीकृष्ण भगवानको जन्म भएको दिन मानिने भएकाले यसै समयमा जनै पूर्णिमाको दिनदेखि नाचिँदै आएको लाखेलाई समेत कृष्ण अष्टमीको भोलिपल्ट मारिने परम्परा रहँदै आएको छ।